कुनै मान्छे यति लोभी हुन्छन् कि उनीहरूले आफ्नो अति आवश्यक खर्चहरू पनि कटौती गरेर बैंकमा पैसा जम्मा गर्ने गर्छन्। सामान्य लोभ गर्नु ठिक छ, तर अति लोभी नहुनुहोस्। यसबाट तपाईलाई क्षति अर्थात् नोक्सान हुन सक्छ। श्रीमद् भागवतममा एउटा सुन्दर मौरीको प्रसङ्ग बताइएको छ। यो ठ्याक्कै मान्छेसँग मिल्छ। मित्रहरू, मौरी अति मेहनती हुन्छ, तपाईलाई थाहै छ। 300 किलोमिटरसम्म टाढा गएर यसले फूलको रस ल्याउने गर्दछ। मौरी यति परिश्रमी हुन्छ कि त्यति टाढाबाट रस ल्याउँदा पनि उसले नखाइकन घरमा ल्याएर थुपार्ने गर्दछ। जब उसले घरलाई पुष्ट र तुष्ट बनाउँदछ, महले लटरम्म बनाउँदछ, अर्कैले आएर मह लैजाने गर्दछ। अतः मान्छेले पनि खाई नखाई पैसा जम्मा गर्ने गर्दछ। कसैले भ्रष्टाचार गरेर पैसा थुपार्छ भने कसैले टाढा टाढा गएर पैसा कमाएर ल्याएर थुपार्ने गर्दछ। अनि के हुन्छ थाहा छ? तपाईले थुपारेको पैसाको आनन्द अर्कैले लिन्छ। अतः जति आवश्यक छ त्यति मात्र कमाउनुहोस्। आफूलाई धार्मिक जीवनमा निरन्तर अगाडि बढाइराख्नुहोस्। यसैमा तपाईको हित छ। यही मौरीको घारमा मौरीले इमान्दारी पूर्वक काम गरेर जीवनलाई छिन्न भिन्न पारे जस्तै नगर्नुहोस् है।